1 नम्बर क्वेसन 16 नम्बर सेटको 1 नम्बर क्वेसन के छ भन्दाखेरि तलका ग्रहहरूलाई आकारको हिसाबले ठुलोदेखि सानो क्रममा मिलाउनुहोस् भने हैन। वरुण ठुलोदेखि सानो भनेपछि अरुण, वरुण, पृथ्वी, शुक्र, सबैभन्दा सानो चाहिँ बुध छ, बुध हुनुपर्ने हो तर यहाँ छैन। अनि सबभन्दा ठुलो बृहस्पति, त्यस पछाडि शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल, बुध। अनि त्यसै गरी 2 नम्बर क्वेसनमा के छ भन्दाखेरि यो चाहिँ सियाचेन हिमनदी चाहिँ कहाँ पर्छ भन्दाखेरि एकको एकमा पर्छ सियाचेन हिमनदी पर्छ युरोपमा। भटाना जुकुल कहाँ पर्छ भनेपछि एसियामा। अनि हवार्ड कहाँ पर्छ? अस्ट्रेलियामा। अनि हर्ड आइल्यान्ड कहाँ पर्छ? उत्तर अमेरिकामा भनेर भन्न नमिल्ने गाइज। सियोचन पर्छ एसिया महादेशमा, सियोचन एसिया, सियो एसिया। भटाना जोकुल पर्छ युरोपमा, भट्ट लगेर युरोप चाहिँ जाइन्छ हैन, भट्ट लगेर युरोप जाइन्छ, गइन्छ। अनि हवार्ड कहाँ पर्छ? हवार्ड आइल्यान्ड उत्तर अमेरिकामा हिमनदी। अनि हर्ड चाहिँ कहाँ पर्ने भयो? अस्ट्रेलियामा। हर्ड चाहिँ अस्ट्रेलियामा। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? पर्वतमाला चाहिँ एन्डिज रहेको छ। अनि त्यसै गरी पशुपतिनाथले राष्ट्र देवता भनी नामाकरण गर्ने राजा को हुन्? अंशुवर्माले चाहिँ पशुपतिलाई राष्ट्रदेव भनेर नामाकरण गरेका थिए। म नै राज्य हुँ भन्ने घोषणा गर्ने व्यक्ति को हुन् भनेपछि म नै राज्य हुँ भनी घोषणा गर्ने व्यक्ति को हुन् भनेपछि यो चाहिँ लुई चौधौँ रहेको छ हैन। नेपालको कुन प्रधानमन्त्रीले राहदानी प्रथाको सुरुवात गरेका थिए? भीमसेन थापाले चाहिँ राहदानी प्रथाको सुरुवात गरेका थिए नेपालमा। भीमसेन थापाले राहदानी प्रथाको सुरुवात गरेका थिए। अनि 7 नम्बरमा रहेको छ मानव निर्मित नेपालको सबैभन्दा ठुलो ताल चाहिँ कुन हो? इन्द्र सरोवर। मानव निर्मित सबैभन्दा ठुलो नेपालको ताल चाहिँ इन्द्र सरोवर। नेपालको सबैभन्दा ठुलो हिमताल चाहिँ कुन हो? छोरोल्पा हिमताल चाहिँ यो सबैभन्दा ठुलो हिमताल हो। वाइ आकारको ताल भनेपछि फोक्सो, फोक्सो अलिकति देख्ने बेला पनि वाइ जस्तो अलिअलि इमेजिन गर्न सकिन्छ। फोक्सुन्डो ताल चाहिँ वाइ आकारको ताल हो। नेपालको सबैभन्दा ठुलो ताल चाहिँ रारा ताल रहेको छ। अनि त्यसै गरी अर्को चाहिँ के छ भन्दाखेरि सार्कको वडापत्रमा जम्मा 10 धारामध्ये सचिवालयको व्यवस्था कुन धारामा गरिएको छ? सचिवालयको व्यवस्था चाहिँ धारा नम्बर 8 मा गरिएको छ। सार्कको वडापत्रको धारा नम्बर 8 मा सचिवालयको व्यवस्था गरिएको छ। त्यसै गरी यहाँनिर हामी राउटेको उन्नत समूहमा पर्दछ अरे। हेरौँ गाइज, राउटे चाहिँ पर्छ भोट बर्मेलीमा पर्छ हैन। अनि त्यसै गरी झागड चाहिँ द्रविडमा पर्छ। द्रविडहरूले यस्ता दर्दीहरूले झगडा गरिरहन्छन्। थकाली भनेपछि उन्नत समूहमा पर्छ, सबैलाई थाहा छ। देवनीय भनेपछि कहाँ पर्ने भयो? राजवंशी। देवनीय भनेपछि एकदम देवताहरू जस्तो एकदम सजिएका राजाहरू हुन्छन् त, राजवंशी पर्छ हैन। शङ्खधर साख्यले चलाएको सम्मत नेपाल सम्मत 1936बाट सुरु भएको थियो हैन। शङ्खधर शाक्यले चलाएको सम्मत 1936बाट नेपाल सम्मत चलाएका थिए। अनि 11 नम्बरमा के छ भन्दाखेरि 1 2 ठिक भने हैन, 3 चाहिँ गलत। प्यागोडा शैलीमा निर्माण गरिएको नेपालको सबैभन्दा अग्लो मन्दिर न्यातपोल मन्दिर हो, जहाँ देवल हो अरे। न्यातपोल मन्दिरलाई के पनि भनिन्छ? देवल भनिन्छ। न्यातपोल मन्दिर को निर्माण राजा भूपतिन्द्र मल्लले गरेका थिए, यो पनि ठिक छ। प्यागोडा शैलीमा निर्माण गरिएको न्यातपोल मन्दिर चाहिँ प्यागोडा शैलीमा निर्माण गरिरहेको छ। यसलाई चाहिँ राजा भूपतिन्द्रले बनाएका थिए हैन। अनि नेपालको चीनतर्फ जोडिएको सिमानाको जम्मा लम्बाइ कति छ? चीनतर्फ चाहिँ 1236 छ हैन। अनि 1690 चाहिँ यो 1690 चाहिँ भारतसँग जोडिएको छ। जम्मा चाहिँ नेपालको क्षेत्रफल सिमानाको लम्बाइ चाहिँ नेपालको 2936 छ, 2926 छ। अनि यो चाहिँ पूर्व पश्चिम लम्बाइ चाहिँ 885 किलोमिटर रहेको छ। विश्वको सबैभन्दा गहिरो गल्छीको रूपमा चिनिने कर्णाली विश्वको के एकदम यो वर्ल्डको पृथ्वीको सबभन्दा गहिरो गल्छीको रूपमा चिनिने कालीगण्डकी नदीमा बनेको अन्ध गल्छी कुन हिमालको बिचमा रहेको छ? नीलगिरी र अन्नपूर्ण होइन, यो चाहिँ होइन। अनि अन्नपूर्ण र धौलागिरी हिमालमा बनेको कालीगण्डकीले बनाएको अन्ध गल्छी चाहिँ अन्नपूर्ण र धौलागिरी हिमालको बिचमा रहेको छ। अनि 14 नम्बरमा के छ भन्दाखेरि आर्थिक तथा सामाजिक अवस्थाका आधारमा वर्गीकरण गरिएका आदिवासी जनजातिहरूको सूचीमा चेपाङ जाति तलका मध्ये कुन वर्गमा पर्दछ भन्छ होइन। अति सीमान्तकृतमा पर्दछ कि यो चाहिँ। आर्थिक तथा सामाजिक अवस्थाका आधारमा वर्गीकरण गरिएको आदिवासी जनजातिको सूचीमा चेपाङ चाहिँ अति सीमान्तकृतमा पर्दछ। नेपालमा डिजिटल नागरिकता वडापत्रको सुरुवात कुन जिल्लाबाट भएको? रुकुम पश्चिम भनेपछि माई जिल्ला। नेपालमा डिजिटल नागरिक वडापत्रको सुरुवात कुन जिल्लाबाट भएको थियो? रुकुम पश्चिम। भोटे दह दाङमा पर्दछ भने जाजुरा दह नेपालको कुन जिल्लामा पर्दछ? जाजुरा दह नेपालको सुर्खेतमा पर्दछ। राजमार्ग र सहयोग गर्ने देशबीच उपयुक्त जोडा मिलाउनुहोस् भनेको छ होइन। त्रिभुवन राजमार्ग चाहिँ भारतले गरेको छ। भातृत्व भन्ने पनि हुन्छ, भातृ होइन। अमेरिका भीमदत्त अमेरिका गयो भनेर यसरी सम्झिने सहयोग माग्नको लागि। बिपी राजमार्ग Japan, BP KP Japan, BP Japan, BP Japan, BP चाहिँ जापानले गरेको थियो भनेर सम्झिने सिधै। विद्युतको करेन्ट नाप्ने यन्त्रलाई के भनिन्छ? एमिटर भनिन्छ होइन। विद्युतको करेन्ट नाप्ने मिटरलाई के भनिन्छ? एमिटर भनिन्छ। इसिजी भनेपछि अब मुटुको रोग सम्बन्धी उपचार गर्नको लागि गरिन्छ होइन। इसिजी इलेक्ट्रोकार्डियोग्राम कुन रोगको पत्ता लगाउन? मुटुको रोग। तलको भनाइमध्ये कम्प्युटरको पिता चार्ल्स ब्याबेज हुन्। कम्प्युटरको नेपाली नाम सुसङ्ख्या हो, दुवै ठिक छ। विक्रम सम्वत 2028 सालको सातौँ जनगणना गर्न सर्वप्रथम कम्प्युटरको प्रयोग गरिएको थियो भनेको छ, यो पनि ठिक रहेको छ। नेपालमा चाहिँ IBM 1401 computer पहिलोचोटि प्रयोग गरिएको थियो होइन। राष्ट्रिय जनगणना अनुसार, राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्ग भएका 2.2% व्यक्ति मध्ये पुरुष कति प्रतिशत रहेका छन् भनेपछि 54% चाहिँ पुरुष रहेका छन् होइन। अपाङ्ग चाहिँ 2.2% छन्, जसमध्ये पनि 54% चाहिँ पुरुष रहेका छन् भनेपछि पुरुष चाहिँ महिलाभन्दा बढी रहेका छन् 54 भनेपछि अब होइन। विज्ञान दिवस असोज 1 गते मनाइन्छ भनेको छ यसले होइन, ल ठिक छ। सामाजिक सेवा दिवस असोज 6 गते अनि राष्ट्रिय संरक्षण दिवस असोज 7 गते। यो के हुन्छ भन्दाखेरि विज्ञानले के गर्छ? सहज बनाउँछ, अनि सामाजिक सेवाले पनि सहजै गराउँछ, राष्ट्रिय संरक्षणले पनि सहजै संरक्षण गर्छ क्या, यसले सहज बनाउँछ। विज्ञान दिवस, राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ त? असोज 1 गते। विज्ञान चाहिँ एउटाले गरेपछि भइजान्छ, त्यसकारण असोज 1 गते। सामाजिक सेवा चाहिँ 6 जनाले गर्नुपर्ने रहेछ भनेर असोज 6 गते। राष्ट्रिय संरक्षण भनेपछि त अब असोज 7 वटाले गर्नुपर्ने रहेछ संरक्षणको 7 होइन, यसरी असोज 7 गते मनाइन्छ। अनि उष्ण हावापानी कहाँ पाइन्छ त? अब के छ भन्दाखेरि उष्ण मनसुनी हावापानी चाहिँ 1200 मिटरमा पाइन्छ, ल ठिक छ। न्यानो समशीतोष्ण हावापानी चाहिँ 2100 मा पाइन्छ, ल ठिक छ। ठन्डा समशीतोष्ण भनेपछि 3550मा पाइन्छ, ल ठिक छ। 3350मा पाइन्छ ठन्डा समशीतोष्ण होइन। लेकाली भनेपछि 5000 मिटरभन्दा माथि पाइन्छ। उष्ण भनेपछि 12 क्या, 12 मिटरमा पाइन्छ। न्यानो समशीतोष्ण भनेपछि 21 अनि ठन्डा समशीतोष्ण भनेपछि 3350मा पाइन्छ होइन। नेपालको भ्रमण गर्ने पहिलो विदेशी राष्ट्र अध्यक्षको हुन् डाक्टर राजेन्द्र प्रसाद, भारतका राष्ट्र अध्यक्ष राष्ट्रपति भन्दा नि के भन्छ खै। नेपालको भ्रमण गर्ने पहिलो विदेशी राष्ट्र अध्यक्ष चाहिँ डाक्टर राजेन्द्र प्रसाद हुन् होइन। धोबी खोलाको तिरैमा रुद्रमती, धोबी हानेपछि रुन्छन् भन्ने पहिले सम्झिसकेका छौँ हामीले। दरौदी भनेपछि अब दरौदी लागेको छ अनि विश्व विश्वधारा विश्वास गरेर दरौदी दर्द लागेको छ भन्छन् विश्वास गरेर, अनि त्यसरी विश्वधाराको दरौदी। अरुणको के छ भन्दाखेरि महापर्व, अरू भनेपछि अरू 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 थप्दै जाने क्या, महा एकदम ठुलो महापर्व बनाउने, ठुलो महापर्व बनाउने। अनि मर्स्याङदी भनेपछि शीत पर्व, मर्स्याङदी, मर्स्याङदी शीतले मर्ने, मर्स्याङदी शीतले चाहिँ मर्ने, शीत पर्व, शीतको प्रभावले मर्ने। तलका मध्ये हिमाली प्रदेशमा नपर्ने जिल्ला कुन हो? रामेछाप भनेपछि तराईमा पर्छ क्या, सायद तराईमा कि पहाडमा पर्छ होइन। विश्व बैङ्कका अनुसार 2024 नेपाली प्रतिव्यक्ति आय कति रहेको छ? 1300 रहेको छ होइन। अनि त्यसै गरी खुसी सूचकाङ्क के हो? पुस्तक होइन। खुसी कसले लेखेको भन्दाखेरि विजय कुमार पाण्डे, पाण्डे विजय पाएपछि खुसी भयो, विजय कुमार पाण्डे विजय पाएपछि खुसी भयो होइन। उडान चाहिँ कसले लेखेको छ भनेपछि मोहन मैनाली, उडान चाहिँ मोहन मैनालीले मदन पुरस्कार पाएको थियो क्या यिनले, उडान चाहिँ मोहन मैनालीले। कर्णाली ब्लुज भनेपछि एकदम खतरनाक क्या होइन। बीको टू भनेपछि बुद्धि सागर, कर्णाली ब्लुज बुलुपट बुद्धि सागर, कर्णाली ब्लुजको बुद्धि सागर। मान्ठा हराएको युग गरे, मान्ठा हराएको युग कसले लेखेका थिए? डीको वान, मान्ठा हराएको युग मोहन मैनालीले। उडान चाहिँ कसले लेखेका थिए? विजय सापकोटा, सापकोटा, साप भने चाहिँ उड्ने साप हुन्छ त होइन। विजय उडेर चाहिँ सापको कोटामा गयो होइन, विजय उडेर सापको कोटामा गयो, उडान चाहिँ विजय सापकोटा। मान्ठा हराएको युग भनेपछि मोहन मैनाली होइन। रात दिन प्राणवायु दिने बिरुवा चाहिँ अक्सिजन हो, सबैलाई थाहा छ। इन्डोनेसियाको जाकर्ताको प्रधान कार्यालय भएको आसियानको कति सदस्य राष्ट्रहरू रहेका छन्? यो चाहिँ पूर्वी टिमोर गरेर अहिले 11वटा भइसकेका छन्, 10वटा थिए त्यहाँ पहिला, 11औँ चाहिँ पूर्वी टिमोर भइसकेको छ। अनि यो मान्ठा कहाँ हराउँछ त? मोहन मैनाली, मोहनी लाउँदै मैनालाई मोहनी लाउँदै मान्ठा हराउँदै गरेका छन् भनेर यो आमाले खबर गरेकी थिए। अनि यो लास्टमा यहाँतिर चाहिँ विश्वको बैङ्कको अनुसार 2024 सम्म नेपाली प्रतिव्यक्ति आय कति रहेको छ भन्दाखेरि 2300।